हेलो गाइज, नमस्ते सबैजनालाई। आज म आइसकेको छु यिनै डाँडा पाखा पखेरा भन्ज्याङ अनि चौतारी हरियाली वन जङ्गलको बिचमा रहेको यो खोलाको सुस्केराको साथमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एउटै हो नाम, हजारौँ रूप, लाखौँ गुण र काम, कतै छाँगा झरना, कतै खोला नाला र कतै ताल तलैया अनि कतै बरफ, कतै सागर समुद्र। संसारलाई युगौँ युग जीवन दिने, आविष्कार दिने, प्रविधिमय बनाउने एउटै नाम, त्यो हो पानी। पानीको विशाल तलैया रहेको छ यहाँ। आँखाले हेर्दा पनि नभ्याउने खालको एकदमै फराकिलो ठुलो रूपमा ढिक्का भएर जमेको छ पुरै आइसले। यो आइस जमे तापनि यो भित्रभित्र पानी एकदमै चलायमान हुँदो रहेछ। तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ। आइस जम्न सुरु गरेको ठाउँमा चाहिँ लेयर अलिकति पातलो छ भने माथिबाट बग्दै गरेको पानी आएर यहाँबाट चाहिँ भित्र छिरेको छ। यहाँबाट छिरेको पानी अब यो आइसको ढिक्का भित्रभित्रै तल पुच्छरमा निस्केको देखिन्छ। त्यो बिचमा चाहिँ यति ग्याप छ, विशाल आइसको ढिक्का छ एकदमै। यहाँ माथि उफ्रिँदा जे गर्दा तपाईले फुटाउँदा पनि नफुट्ने रहेछ। यो चाहिँ एकदमै चट्टान जस्तै एकदम कडा छ। यो जाडो सिजनमा चाहिँ यहाँ चाहिँ खोला नालाहरू सबै जम्दो रहेछ, जमेर पुरै हिउँको ढिक्का भएर बस्दो रहेछ। अनि हामी चाहिँ यो जमिरहेको आइसलाई फुटाएर हेरौँ न त भनेर हामी चाहिँ ढुङ्गा बोकेर यसरी फुटाउन लाग्दैछौँ। एकदम चिप्लो छ। यसरी बल एकै ठाउँमा पारेर फुटाउन कोसिस गर्दै गर्दाखेरि चिप्लिन सक्ने चान्स पनि छ। नभन्दै म चाहिँ यसरी लडिहालेँ है। लडेर फेरि पनि अर्को ठाउँमा गएर यहाँ चाहिँ अलिकति पातलो रहेछ, त्यही भएर म यहाँ चाहिँ सक्छु भन्ने कन्फिडेन्स लिएर नै म यसरी तोड्दैछु। सम्भवतः अब यो फुट्नेछ किनभने यहाँ अलिकति पातलो छ।
पाल पर्यो दाजु,
फल पर्यो।
पाल पर्यो, आउनु।
माछा आउँछ, माछा माछा यहाँबाट अब।
कस्तो जाडो हो। अब माछा निकाल्ने,
माछा यसरी नै हामी माछा मार्ने गर्छौँ।
यहाँ त माछा ठुलो छ छन चाहिँ होइन। आउने पाल पर्यो।
ल गाइस, आज चाहिँ फाइनल्ली मैले धेरैचोटि कोसिस गर्दा पनि फुटाउन सकिरहेको थिएन। अलिक कमजोर भागमा गएर भए पनि मैले आइस प्वाल पार्न सफल भएँ आज चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? मन परे एक लाइक गरिदिनु होला, एक सब्सक्राइब पनि गर्न नभुलिदिनु होला है। ल फेरि पनि यस्तै भिडियोहरू म लिएर आउने नै छु। म जहाँ पुग्छु त्यस ठाउँको बारेमा भिडियो मार्फत तपाईँहरूलाई देखाउने नै छु। भिडियो हेर्दै गर्नुहोला। आजलाई म बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्।